हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आउनुहोस् अब हामी आज 22औं अध्यायलाई श्रवण गर्नेछौँ। एकचित्त भएर कथामा सरिरहनुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडे पछाडि शिव भट्ट र सतीले आँखाले देखिएसम्म हेरिरहे। देखिन छाडे पछाडि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो, त्यही वृक्षको हाँगामा बसेर अनेक प्रकारले विलाप गर्न लागे। दैव संयोग त्यसै बखत रुखको हाँगो भाँचियो र ती दुवै स्त्री र पुरुष वृक्षबाट लडेर उनीहरूको मृत्यु भयो। तब श्री महादेवका दूत आएर विमानमा बसालेर कैलाशपुरी लगे। तब ती दुवै दम्पति दिव्य देह भई कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए। यता शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोध्दै सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो, अनि यो वृक्षको नाम यो हो भन्दै भन्दै बताउँदै बताउँदै गए। जाँदा जाँदै निकै पर पुगे पछाडि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यही बास बसेर खानपिन गरेर सुते। थाकेका हुनाले भुसुक्कै निदाए। त्यही बेला श्री महादेवको श्रापले चोरहरू आएर गोमा ब्राह्मणीका मातापिताले दिएको सम्पत्ति र शरीरको गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरको गहना समेत चोरिएको देखेर अधैर्य भई गोमा रुन र कराउन लागिन्। तब डोलेहरूले भने, हे गोमा नरो, थाकेका हुनाले हामीहरूलाई पनि साह्रै निद्रा परेछ, यस्तो नजाति भयो, हामी अभागी रहेछौँ। अब तिम्रा माता र पितालाई हामीले के भनौला, अब तिमीले जसो भन्दछौ। डोलेहरूको यस्तो वचनलाई सुनेर गोमाले भन्दछिन्, हे भारवाहक हो, अब तिमीहरू यहीँबाट फर्क, तिमीहरूलाई लगेर म के खान दिउँली, यो समाचार मेरा माता र पितालाई सुनाइदिनु। यति गोमाले भनेको वचनलाई सुनेर डोलेहरूले हुन्छ भनेर गोमालाई प्रणाम गरी आफ्ना आफ्ना घर जान भनी फर्के पछाडि शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको फलफुल खाई त्यहाँबाट ठुलो पर्वतमाथि पुगे। अनि गोमा भन्दछिन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भएँ, के गरौँ भनी बाटोमै अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्, अत शिव शर्मालाई पनि साह्रै दया लाग्यो र गोमालाई काखमा राखी स्नेहपूर्वक भने, हे स्त्री, यहाँ फलफुल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन, यस्तो स्थानमा म तिमीलाई के खान दिउँ? यहाँबाट अलि पर गए फलफूल पनि पाइन्छ र जलाशय पनि छ, जाउँ हिँड भनी बुझाई हात समातेर बिस्तारै बिस्तारै हिँडाउँदै लगे। गोमा पनि हे प्रभु आज मेरो यो अवस्था भयो भन्दै सुस्केरा हाल्दै बिस्तार बिस्तार अगाडि गइन्। पर्वतको फेदीमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफूल टिपेर खान दिए र पानी पनि पिउन दिए। अनि हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए। अनि त्यहीँ एउटा खरको झुपडी उत्पन्न गरी हे स्त्री, हाम्रो घर यही हो भनी देखाए र गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना माता पिताको घर सम्झी बहुतै अधैर्य भएर रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोहेर केही पनि लाभ हुनेवाला छैन भनी धैर्य धारण गरेर कुचोले माकुराको जालो मिल्काई कसिङ्गर पनि बढारिन्। घरमा जे भएको खाई गोमा ब्राह्मणी दुःखको समुद्रमा डुबिरहिन्। त्यसपछि एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासँग भने, हे स्त्री, तिमी गर्भिणी भयो, हाम्रो घरमा सम्पत्ति छैन, गर्भाधान कर्म कसरी गर्ने, फेरि सुत्केरीमा के खर्च गरौँला, यस निम्ति म परदेश गएर कसैसँग केही मागेर ल्याउँछु, तिमीले आफ्नो शरीर र घरको रक्षा गर्नु, केवल रोएर कराएर मात्र नबस्नु। आफ्ना स्वामीको यस्तो वचनलाई सुनेर गोमाले भनिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छोडेर कहाँ जान मन गर्नुभएको, म स्त्री जातिले के गर्ने, के खाने, फेरि मलाई यहाँ कसले के नै देला, विशेष तपाईँ वृद्ध भएकालाई मैले कसरी बाहिर पठाउँ, यहीँ यजमानहरू कहाँ गई जो मिलेको मागेर ल्याई सञ्चय गरौँला, अतः कहीँ पनि जाने मन नगर्नुहोस्। यस्तो वचनलाई सुनेर शिवशर्माले फेरि भन्दछन्, हे स्त्री, हामी निर्धन भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिना जतिमा त म पनि आइपुग्नेछु, तबसम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घरमा गएर भिक्षा मागेर खानु भनेर सम्झाए बुझाए। यति आफ्ना स्वामीजीले भने पछाडि गोमाले पनि मन्जुर गरिन्। अनि शिवशर्मा भिक्षा माग्न भनी परदेशतर्फ हिँडे। एक दुई दिनको बाटो हिँडे पछाडि नारायणी गङ्गाको तटमा ऋषिहरूको आश्रममा आइपुगे। त्यहाँ वृद्ध अवस्थामा भएका दुई पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका थिए। त्यहाँ शिवशर्माले नारायणी गङ्गा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गई मलाई नित्य पूजा गर्न केही फलफुल देऊ भनी मागे। ती ऋषिका आश्रममा वरिपरि प्रशस्त फलफुल थिए। ती शिवशर्माको कुरा सुनेर ती वृद्ध दम्पतिले तिमी को हौ, कहाँबाट आयो भनेर सोधे। अनि शिवशर्माले म चन्द्रज्योति नगरको शिवशर्मा नामको ब्राह्मण हुँ। घरमा पत्नी गर्भवती हुनाले गर्भाधानादि कर्म गर्नका निमित्त भिक्षा माग्न भनी हिँडेको। यस्तो वचनलाई सुनेर ती वृद्ध ब्राह्मणले आफै टिपेर लैजाऊ भने र शिवशर्मा आफै वृक्षबाट चढी फलफुल टिप्न लागे। त्यसै अवसरमा संयोगले रुखको हाँगो भाँचे। शिवशर्मा रुखबाट लडेर उनको त्यही नै मृत्यु भयो। ती शिवशर्मा मरिसके पछाडि महादेवको रूपलाई धारण गरेर कैलाशमा पुगे। पार्वतीले महादेव आउनुभएको देखिन् र सुनको कमण्डलुले पाउ धोएर भित्र लगेर बसालेपछि भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू त पापी हुँदा रहेछन्, राम्रै श्रीमती पाए पछाडि सबै कुरा बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा बसेकी त्यो गोमालाई कल बल छलले ल्याएर गर्भिणी तुल्याई दुःख दिएर त्यस्ता स्थानमा एक्लै मिल्काएर हजुर आउनुभयो। अब त्यो के गरेर खाली? यति पार्वतीको भनेको सुनि महादेवले हाँस्दै भन्नुभयो, हे प्रिय, सेवक र भक्त भन्दामा पाप पनि गर्नुपर्दछ। गोमा पनि अब सुखी हुनेछ, सन्देह नगर। त्यस पछाडि भिक्षा माग्न गएका शिवशर्मा धेरै दिन बिते पछाडि पनि फर्केनन् र गोमाले अनेक दुःख सही चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भाधान कर्म गराइन्। मास पूर्ण भयो र सबै राज लक्षणयुक्त छोरा पनि जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरूलाई डाकेर ब्राह्मणका मर्यादाले नामाकरण संस्कार पनि गराइन्। ती ब्राह्मणले ज्योतिष शास्त्र विचार गरेर नवराज नाम राखिदिए। घर जाने बेलामा ही गोमा, यो बालक सबै राज लक्षणले युक्त छ र राजा पनि हुन सक्दछ र तिमीलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का नमाने। यति ब्राह्मणहरूको वचनलाई।
सुनेर गोमाले मनमा आनन्द मानी श्रद्धा साथ भोजन दक्षिणा दिएर विदा गरिन्। त्यसपछि बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरेर धागो कातेर पालन पोषण गर्दै जान थालिन्। नवराज नाम गरेको बालक पनि शुक्ल पक्षका चन्द्रमा जस्तै प्रतिदिन बढेर अलि ठुलो भई खेल्न जाँदा मित्रहरूले जे भनी पनि सुनिरहन्थे, कहिल्यै पनि झगडा गर्दैनथे। खेलिसकेर सरासर घरमा आउँथे। आमाले जो दिएको खाएर सन्तोषले रहन्थे। आफ्नो छोराको स्वभाव देखेर गोमा अत्यन्त प्रसन्न भई यजमान कहाँ गएर भन्न, यजमानहरू कहाँ गएर, ल यहाँ थोरै टेक गर्ने है हरिहरि। खेलिसकेरबाट सुरु है। खेलिसकेर सरासर घर आउँथे। आमाले जो दिएको खाएर सन्तोषले रहन्थे। आफ्नो छोरो स्वभावको देखेर, फेरि यहाँ त्यहीको टेकै, खेलिसकेरबाटै फेरि सुरु। खेलिसकेर सरासर घर आउँथे। आमाले जो दिएको खाएर सन्तोषले रहन्थे। आफ्नो छोराको स्वभावलाई देखेर गोमा अत्यन्त प्रसन्न भई यजमानहरू कहाँ गएर भनिन्, हे यजमानहरू हो, मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिइनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो र यो नमिठो पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागेर बस्दछ। फेरि मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन, सबै यजमानहरूका दयाले जेन तेन इच्छा खाएर बाँचिरहेकै छु। अब त्यसको चुडाकर्म र व्रतबन्धादि कसरी गरिदिउँ भन्ने चिन्ता लागिरहेछ। गोमाको त्यस्तो वचनलाई सुनेर यजमानहरूले आफ्नो आफ्नो श्रद्धाले जो सकेको दिए र गोमाले सम्पूर्ण सामग्री तयार पारे। ब्राह्मणहरूलाई डाकेर नवराजको चुडाकर्म र व्रतबन्ध पनि गरिदिन् अनि वेद पुराण आदिको शिक्षा दिलाइन्। एक दिन नवराजको चाल चलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ गएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती छन्, यिनैसित विवाह गरिदेऊ, अर्थात् तिनैसँग विवाह गरिदेऊ। सबै सामग्री ठिक पार। यहाँ टेक गर्न पर्ने भयो कहाँबाट भने, अनि वेद पुराण आदिको शिक्षा दिलाइनबाट है। अनि वेद पुराण आदिको शिक्षा दिलाइन्। एक दिन नवराजको चाल चलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ गएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती छन्, तिनैसित विवाह गरिदिउँ। सबै सामग्री ठिक पार। यजमानहरूको यस्तो वचनलाई सुनेर गोमाले भन्दछिन्, ये यजमानहरू हो, मेरो छोरोको कमाई पनि छैन, घरमा सम्पत्ति पनि छैन, त्यसलाई कन्या कसले दिलाएर विवाह कसरी गरिदिने? यति सुनेर यजमानहरूले भने, हे गोमा, जे चाहिएको सामग्री हामी दिन्छौँ, के के चाहिन्छ र? यति यजमानहरूले भनेको सुनिसके पछाडि गोमाले भन्दछिन्, हे यजमानहरू हो, हामीलाई निर्धन जानेर तिमीहरूको यस्तो दया, हामी त धन्य रहेछौँ भनेर विवाहको समस्त सामग्री जे जे चाहिएको थियो मागिन् र यजमानहरूले दिए। अनि असल दिनमा लग्न ठहराई ब्राह्मणको मर्यादाले वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन ती नवराज बाहिर खेल्न गएको बेलामा तिनका मित्रहरूले भने, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौँ, तर अबदेखि तिमीलाई हामी बिना बाबुको छोरो भन्दछौँ। तिम्रा पिता भए तिनको नाम के हो? तिमी कसका छोरा हौ? हामीलाई भन। यति आफ्ना मित्रहरूले भनेको सुनि नवराज केही पनि उत्तर नदिइकन त्यो उत्तरलाई दिन नसकी घरमा आएर भने, माता, म कसको छोरो हुँ? मेरा पिताजीको नाम के हो भनी साथीहरूले भनेको सारा कुरा आफ्नी आमालाई सुनाए। अनि मेरा पिता कहाँ छन् भनेर सोधे। नवराजको यति कुरा सुन्ना साथ गोमाले वर्षाकालका मेघ वर्षे झैँ अविरल आँसु बगाउँदै भनिन्, हे नवराज, तेरा पिताको नाम शिवशर्मा हो। त गर्भमा छँदै भिक्षा माग्न परदेश गएका आजसम्म पनि फर्केनन्। कतै केही कारण परेर रोकिएका छन् कि संसारमै छैनन्, थाहा पाउन सकिन। यति गोमाले भनेको सुनि नवराज भन्दछन्, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गएर विचार गरेर आउँछु। नवराजको यस्तो कुरालाई सुनेर गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेकी थिएँ, अब तैँले पनि छाडेर गए, म कसको आधारले बाँच्ने? फेरि त गए पछाडि तेरी पत्नी चन्द्रावती पनि माइत जानेछ, यसकारण कहीँ पनि जान्छु नभन्। गोमाले भनेको सुनेर नवराज फेरि भन्दछन्, हे माताजी, म केही भन्दछु सुन्नुहोस्। पुत्रस्य परमो धर्मः पितृद्धार समो नहि, पितृद्धारं न कुरुते स्वयं च सुखमिच्छति स याति नरकं घोरं यावत् चन्द्रार्कमेदिनी। छोराको पहिलो र ठुलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु। जुन छोरो भएर पितृको उद्धार नगरी केवल आफ्नै सुख भोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी र चन्द्र सूर्य रहन्छन् तबसम्म घोर नरकमा पर्दछ। अतः म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदा पनि किन फर्केनन्, मरिसके कि जीवित छन्, त्यसको निदो मैले नगरे अब कसले गर्छ? मरेका भए निश्चय गरेर आउला, बाँचेकै भए साथमा लिएर आउँछु। यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ। हे माता, हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजका यस्ता कुरा सुनि गोमा भन्दछिन्, हे पुत्र, त धन्य रहेछस्, तेरा पिता मरेको भए पनि बाँचेकै भए पनि चाँडै नै खबर पाएस् भनी शिरमा हात राखेर आशीर्वाद दिइन्। नवराजले माताको आशीर्वाद थापेर दण्डवत प्रणाम गरी स्त्री चन्द्रावतीलाई अर्ह्याउने कुरा सबै प्रकारका कुरा बताई पिताको खबर गर्नका निमित्त परदेशतर्फ हिँडे। जाँदा जाँदा केही दिनमा नारायणी गङ्गाको तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोधे, तिमीहरू को हौ, यहाँ किन बसेका? यति सुनेर वृद्धले भने, हे बालक, हामी ब्राह्मण हौँ, वृद्धावस्था भयो र नारायणी गङ्गामा शरीर त्याग गरौँला भनी घरलाई छाडेर यहाँ झोपडी बनाएर बसेका हौँ। तिमी को हौ, यहाँ के कामले आयो? तिनका यस्ता कुरा सुनेर नवराजले भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हुँ। म गर्भमा हुँदै गर्भाधान कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा पिता शिवशर्मा नामका ब्राह्मण आजसम्म घर फिरेनन् र तिनैको खोज खबर गर्नका लागि हिँडेको हुँ। के तिमीहरूले देख्यौ र? यति नवराजको वचनलाई सुनेर ती वृद्धले भने, हे नवराज, गर्भाधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिवशर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहीँ आफ्नो नित्य पूजा गर्न, फलफुल टिप्न त्यस वृक्षमा चढेका थिए। दैव संयोगले वृक्षको हाँगो भाँचियो र वृक्षबाट लडेर उनको मृत्यु भयो। हाडखोर त अझसम्म पनि होला, त्यहाँ गएर हेर। यति ती वृद्ध ब्राह्मणले भनेको सुनि नवराज त्यस रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना पिताको हारखोर देखेर, हे पिताजी, मेरै निम्ति भिक्षा माग्न आएका मेरो मुखै देख्न नपाई यस्तो स्थानमा आएर रुखबाट लडी प्राण दियौ। यो समाचार म आमालाई कसरी सुनाउला? मेरी माताले शोक गर्दा म के भनेर बुझाउला भन्दै अनेक तरहले शोक गरेर रुन लागे। फेरि धैर्य धारण गरे। ती विभिन्न प्रकारका हाडखोरलाई बटुली गङ्गामा प्रवाह गरेर ब्राह्मणका मर्यादाले दशगात्र क्रिया गरिसके। अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो समाचार सुनाई माताले शोक गरेको मात्र हेर्नु छ। यसकारण बरु यतै कुनै राजाको सेवा गरेर चाकरी गरेर केही द्रव्य लिएर घरमा जानु असल हुनेछ भनी नजिकैको सहरमा गएर राजाको सेवामा लागे। अनि फेरि अझै कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले सासु गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो। अब यहाँ खाने अन्न पनि छैन, लगाउने लुगा पनि छैन, अर्कासित मागेर कति दिन निर्वाह गर्ने? अतः म केही दिन माइत जान्छु। तपाईले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला। तपाईका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईलाई पनि कठिन हुने छैन, अतः म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखेर भिक्षुक रूप श्री महादेवले दिएको श्रापलाई सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासँग विवाह भयो। ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्। छोरा बुहारीले पनि छाडेर गए। म यस्तो अवस्थामा परे, धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरा अपराधलाई क्षमा गर। हे शम्भो, हजुरलाई कोटि कोटि नमस्कार छ। अब मेरो रक्षा गर कि यो प्राणलाई हर भन्दै आँसुका धारा बगाई रोई कराई बौलाही जस्ती भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस्, त्यो पनि हजुरकै पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई साह्रै नै दया लाग्यो, म त्यसको केही उपाय गरौँ कि आज्ञा भए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखका सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुनि महादेवले हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि पार्वतीले सप्त ऋषिलाई डाकी, तिमीहरू मर्त्यमण्डलमा जाओ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आओ। यति भनी आफूलाई विष्णुले बताएको सम्पूर्ण व्रतविधि बताइन्। यति पार्वतीको आज्ञालाई सुनेर सप्त ऋषिहरूले होस् भनी मर्त्यमण्डलमा पुगे। चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसित यहाँ को दुखी छ भनी सोधे र गोठालाहरूले यस चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्, सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छिन्, त्यहीँ गएर सोध भनेर घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनको घरमा पुगे। गोमाले पनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरी भित्र लगेर पिर्कामा बसाली, हे जगदीश्वर, हे ऋषिश्वर हो, म यस्ती पापिनीका घरमा आई के कामले दर्शन दिनुभयो, आज्ञा होस् भनिन्। र सप्तऋषिहरूले भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउनका निमित्त हामीहरू आएका हौँ। अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। हात खुट्टाका नङ काटी पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय जातका फूल र नाना उपचार तयार गरी आरसीमा ओंकार लेखेर गङ्गाजलले स्नान गराई रक्तचन्दन, श्रीखण्ड, सिन्दुर, पुष्पमाला, वस्त्र, धूप, दीप, नैवेद्य, मेवा, मिष्टान्न, कस्तुरी भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभई आफै भन्नु र आफै सुन्नु। आफ्ना खाट, उइटा, धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन कामना यानि इच्छाले व्रत गरेको छ, मेरो अमुक कामना सिद्ध होस् भनेर अर्घ दिई जप ध्यान स्तुति गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने हे गोमा ब्राह्मणी, ध्यानपूर्वक सुन। सुवर्ण वर्णदीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासन समासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां उवामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्ध्वं वाम दक्षिणयो क्रमाद् चतुर्भुजां च मां वापि पूजयेत वृषकेतुनम्। एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीं। पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी, तीन नेत्र भएकी, कमल पुष्प झैँ मुखमण्डल भएकी, नाना अलङ्कार पहिरी सिंहासनमा बसेकी, खड्ग चर्म र नीलोत्पल लिएकी, चार बाहु भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झे त्यही मेरो पनि पूजन गर्नु भनी स्वयं महादेवको आज्ञा भएको छ। यस्ती स्वस्थानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्रलाई पाठ गर्नु। नमस्तेस्तो जगन्मातः स्वस्थानी सर्वमङ्गले तव प्रसादाद्देवेशी व्रतं पूर्णं तवाज्ञया। हे जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पुरा भयो भनी प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली, 8 पुष्प, 8 पान, 8 खुट्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभई छोरालाई र छोरा पनि नभई मित छोरालाई दिनु। मित छोरा पनि नभई मेरो अमुक कार्य सिद्ध होस् भनेर गङ्गा नदीमा प्रवाह गराइदिनु, बगाइदिनु र 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागराम बस्नु। हे गोमा, यति गरिसके पछाडि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ, अन्यथा नमाने। यही व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाइथिन्। अब हामी जान्छौँ। यति सप्त ऋषिले भनेको सुनेर गोमाले मनमा आनन्द मान्दै भनिन्, हे ऋषिश्वरहरू हो, म यस्ती पापिनीका घरमा केही छैन, केले आतिथ्यता गरौँ? पसलबाट पान किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन्। त्यसै बेला सप्त ऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि 7वटा सुनका कौडी आफूहरू बसेको पिरुका मुनि छाडेर गए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सप्तऋषि व्रतोपदेश नाम द्वाविंशो विश्राम। नारायण हरि हरि। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी दिव्यार्पणमस्तु।